मानवीय दोहन तथा संरक्षण अभावमा उपत्यका लगायत देशका अधिकांश दह, कुण्ड र पोखरीहरू सुक्ने क्रम बढ्दो छ। मानिसको जीवन र जीविकासँग प्रत्यक्ष सम्बन्ध राख्ने पोखरी तथा ताल तलैयाहरू चौरमा परिणत हुन थालेपछि जलवायु सन्तुलनमा समेत चुनौती थपिन थालेको छ।
बाह्रै मास पानीले भरिएर कमल फुल्ने सांस्कृतिक तथा ऐतिहासिक महत्त्व बोकेको राजधानीको स्वयम्भू स्थित यो भुइँखेल पोखरी 20 वर्ष यता यसरी चौरमा परिणत भएको छ।
पोखरीमा पानी थियो, त्यसमा कमल फुल पनि फुलिरहेको थियो। जुन बेला यो चाहिँ यो हाम्रो 12 वर्षको यो सम्यक हुन्छ, त्यो बेला चाहिँ यहाँ पानी लिने, चोखो पानी लिने त्यो गरिरहेको थियो।
यो त प्रतिनिधिमूलक उदाहरण मात्र हो। कुनै बेला 2000 भन्दा बढी ताल तलैया रहेको उपत्यकामा अहिले 19वटा ताल तलैया मात्र तथ्याङ्कमा छन्। यी मध्ये पनि अधिकांश ताल तथा पोखरी प्रदूषण र दोहनका कारण सङ्कटग्रस्त छन्। मानिसले नै पोखरीको महत्त्व र अस्तित्व बिर्सँदा ताल तलैया नासिने र लोप हुने क्रम बढेको हो।
पोखरी जस्तो सम्म मिलेको सबैलाई पाएक पर्ने ठाउँ के को लागि प्रयोग भयो भन्दाखेरि गाउँ विकास भवन बनाउनलाई, बस पार्क बनाउनलाई प्रयोगमा आउँदै गयो। त्यो चाहिँ सबै सामुदायिक प्रयोजनको लागि त्यसरी प्रयोग भयो। त्यहाँ पानी किन जोगाएको थियो पुर्खाले, त्यो पानीले कति सहयोग गरेको थियो भन्ने कुरामा कसैको पनि ध्यान गएन।
जलवायु परिवर्तनका कारण उत्पन्न हुने अतिवृष्टि र अनावृष्टिको विचलनलाई कम गर्न पोखरीको भूमिका महत्त्वपूर्ण हुन्छ। तर पोखरी संरक्षणका लागि भने पर्याप्त चासो दिइएको पाइँदैन। तथ्याङ्क अनुसार देशभर 5358 प्राकृतिक ताल र पोखरी छन्। तर स्थलगत रूपमा हेर्ने हो भने आधाभन्दा धेरै लोप भइसकेको राष्ट्रिय ताल संरक्षण विकास समितिको भनाइ छ।
हामीले स्थलगत रूपमा गएर हेऱ्यौँ भने चाहिँ लगभग 60% तालहरू चाहिँ हामीले भेट पाउँदैनौँ। ती तालहरू चाहिँ अब प्राकृतिक कारणले, मानवीय कारणले चाहिँ लोप, कतिपय लोप भइसकेका, कतिपय लोप उन्मुख भएका छन्।
पोखरीहरू लोप हुँदै जाँदा खाद्य सङ्कटसँगै प्राकृतिक प्रकोप समेत बढ्ने भएको हुँदा ताल तलैयाको संरक्षण गर्दै कृत्रिम पोखरी निर्माणमा जुट्न अब ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र सतीश सुवेदीका साथमा युवराज आचार्य, काठमाडौँ।